हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
नेकपा माओवादी केन्द्रको महाधिवेशनबाट एमाले अध्यक्ष केपी शर्मा ओलीलाई धक्का। एकाएक महाधिवेशनबाटै यी नेताले गरे माओवादी केन्द्रमा प्रवेश। माओवादीको महाधिवेशन बन्द सत्र प्रज्ञा भवनमा सुरु हुँदै प्रचण्डको प्रशंसा गर्दै वामदेव गौतमले दिए हार्दिक बधाई, सुसंस्कृत र भव्य देखिनुभयो। एमसीसी सहमतिका साथ पास गराउने प्रधानमन्त्री देउबाको जोड, यो कुनै पनि अर्थमा राष्ट्रघाती होइन। प्रचण्डको प्रतिवेदन खाका, सांस्कृतिक रूपान्तरणदेखि भूमण्डलीकृत वित्तीय पुँजीवादसम्म। एकाएक एमाले नेता गोकर्ण विष्टको यस्तो टिप्पणी। एक्लै जित्ने आँट नभएका प्रचण्ड र माधवकुमार नेपाल सपनामा पनि गठबन्धन देख्छन्। आगामी निर्वाचनमा नेकपा एमालेको बहुमत पक्का भएको केपी शर्मा ओलीको दाबी। शान्ति प्रक्रियापछि कहाँ चुक्यौँ, मैले आफैले समीक्षा गरेको छु। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड बास्कोटा प्रचण्डप्रति बास्कोटाको कटाक्ष, आफूलाई माओ ठान्ने तर काङ्ग्रेस पथमा हिँडे। र नेकपा माओवादी केन्द्रको महाधिवेशनले सुधार्यो नेकपा एमाले र माओवादीको सम्बन्ध। महाधिवेशन उद्घाटनमा प्रचण्डले गरे केपी शर्मा ओली र शङ्कर पोखरेलको प्रशंसै प्रशंसा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्न नभुल्नुहोला। नेकपा माओवादी केन्द्रको महाधिवेशनलाई तपाईहरूले कसरी हेरिराख्नु भएको छ? यसपालि पनि नेतृत्व परिवर्तन भने नहुने भएको छ। तपाईको मनका कुराहरू अवश्य पनि राख्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् पहिलो खबरतर्फ लागौँ। तत्कालीन नेकपा एमाले नेता एवं पार्टी एकता अभियानका संयोजक वामदेव गौतमले माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रशंसा गरेका छन्। माओवादी केन्द्रको आठौं राष्ट्रिय महाधिवेशनमा शुभकामना व्यक्त गर्दै गौतमले आफ्नो सम्बोधनमा कसैप्रति दुर्वचन नबोलेको र संक्षिप्त बोलेको भन्दै प्रशंसा गरेका हुन्। कतिपय नेताले आफ्नो भाषणमा अरूको आलोचना मात्रै गर्ने गरेको भन्दै प्रचण्ड त्यो मानेमा सुसंस्कृत र भव्य देखिएको गौतमले टिप्पणी गरेका छन्। माओवादी आठौं राष्ट्रिय महाधिवेशन उद्घाटन समारोहमा अध्यक्ष प्रचण्डले शुभकामना दिने सबै अतिथिहरूको मुक्त कण्ठले प्रशंसा गर्दै धन्यवाद दिएका छन्। गौतमले लेखेका छन्, आफ्ना विचार पनि संक्षिप्त रूपमा र तर्कयुक्त राख्नु भएको छ। उहाँको मन्तव्यमा एउटा पनि दुर्वचन थिएन। उनले थपेका छन्, कतिपय पार्टीका नेता दुर्वचनबाट आफ्नो मन्तव्य सुरु गर्छन् र दुर्वचनबाटै मन्तव्य अन्त्य गर्छन्। उनको तुलनामा प्रचण्ड अत्यन्त सुसंस्कृत र भव्य देखिनु भएको छ। प्रचण्डजीलाई धेरै धेरै बधाई तथा धन्यवाद दिन चाहन्छु। माओवादी महाधिवेशन उद्घाटन समारोहमा गौतम उपस्थित भने भएका थिएनन्। दर्शकबिन त्यसैगरी नेकपा एमालेका सचिव गोकर्ण विष्टले एक्लै चुनाव लडेर जित्ने आत्मविश्वास नभएका कारण माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र माधव नेपालसँग एमाले विरुद्ध गठबन्धन बनाउने बाहेक अन्य कुनै राजनीतिक एजेन्डा नै नरहेको टिप्पणी गरेका छन्। गुल्मीको मदानी गाउँपालिका स्थित जनज्योति क्याम्पसमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै विष्टले माओवादी अध्यक्ष प्रचण्ड र नेकपा यसका अध्यक्ष माधव नेपाललाई गठबन्धन कायम रहने भने पार्टी रहन्छ भन्नेमा समेत विश्वास नगरेको दावी गरेका छन्। विष्टले भने उहाँहरू सपनामा पनि काङ्ग्रेसले भोट हालेर जितेको देख्नुहुन्छ। गठबन्धन नरहे पार्टी पनि नरहने भएकाले गठबन्धनकै सपना देख्नुहुन्छ। एमालेसँग एक्ला एक्लै चुनाव लड्ने आँट कुनै पनि पार्टीसँग नभएको उनले बताएका छन्। पूर्व मन्त्री विष्टले आगामी निर्वाचनमा सबै दल गठबन्धन बनाएर आए पनि नेकपा एमाले परास्त पार्ने भन्दै शेरबहादुर देउबा नेतृत्वका सरकार जनताको मतबाट नभई बम्पर उपहारबाट प्राप्त भएको बताएका छन्। गृह जिल्लामा रहेका विष्टले एमालेका विभिन्न भेला र पार्टी प्रवेश कार्यक्रममा व्यस्त रहेका छन्।
त्यसगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग वार्ता गर्नको लागि बालकोट जान तयार रहेको बताएका छन्। हिजो आइतबार राति हिमालय टेलिभिजनको एक कार्यक्रममा बोल्दै प्रचण्डले राष्ट्रको समस्या समाधान हुन्छ भने आफू ओली निवास बालकोट जान तयार रहेको बताएका हुन्। संसदलाई नेकपा एमाले बन्धक बनाएर राखेको भन्दै आफूले प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि बालकोट नै गएर ओलीसँग वार्ता गर्न सुझाएको प्रचण्डको भनाइ छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पटक पटक बोलाइरहेको सर्वदलीय बैठकमा उपस्थिति नभएको भन्दै उनले भने, कुरा गर्छ लोकतन्त्रको तर संसदीय मर्यादा पालना गर्दैन। सिंहदरबार वा बालुवाटारमा संसदको गाँठो फुकाउनको लागि सर्वदलीय बैठक राखिएको भए पनि नेकपा एमाले अनुपस्थिति हुनुले संसदीय मर्यादाको पालना गर्न नसकेको उनले आरोप लगाएका छन्। प्रचण्डले आफ्नो पार्टी अमेरिकी सहयोग परियोजना एमसीसीको बारेमा स्पष्ट रहेको बताएका छन्। यथास्थितिमा एमसीसी पारित हुन नसक्ने भन्दै उनले आवश्यक संशोधन गरेर मात्रै पारित गर्न सकिने बताएका छन्। यसको लागि प्रधानमन्त्री देउवासँग समेत कुरा भएको उनको भनाइ छ। त्यस्तै अध्यक्ष पुष्पकमल दाहालले मुलुकको राजनीतिक परिवर्तनमा सफलता हासिल गरेको पार्टी पछिल्ला समय कमजोर देखिनुका पछाडि गम्भीर आत्मसमीक्षा गरिने बताएका छन्। माओवादीको हिजोदेखि सुरु आठौं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उनले शान्ति प्रक्रियापछि विचार, सङ्गठन, संरचना, कार्यनीति र कार्यशैलीमा कहाँ चुक्यौँ भनेर आत्मसमीक्षा गरिने बताएका हुन्। महाधिवेशनमा पेश गर्न आफूले तयार गरेको राजनीतिक प्रतिवेदनमा आफूले पहिलो आत्मसमीक्षा गरेको उल्लेख गर्दै उनले भने, जनयुद्धको तयारी र नेतृत्व गर्ने अवसर मलाई जुट्यो। 12 बुँदे र शान्ति प्रक्रियामा हस्ताक्षर गर्ने, संयुक्त जनआन्दोलन उठाउने, संविधान निर्माणमा नेतृत्व गर्ने अवसर मलाई जुट्यो। तर पछिल्ला समय माओवादी आन्दोलन कमजोर देखिनुमा प्रमुख नेताको मैले आफैलाई समीक्षा गरेको छु। नेताका कम्युनिस्ट शक्तिबीच ध्रुवीकृत गर्ने उद्देश्यले माओवादी र नेकपा एमाले बीच पार्टी एकता गरेर गल्ती गरिएको थिएन भन्दै उनले के कारणले हामी दुई ठाउँमा हुनु पुग्यौँ भनेर दुवै पक्षले समीक्षा गर्नुपर्ने बताएका छन्। त्यसको समीक्षा गरौँ, हामीले गल्ती गरेका थिएनौँ। हामीले यो देशलाई स्थायित्व र समाजवादतर्फ लैजाने सपना पुरा गर्ने उद्देश्य राखेका थियौँ। महाधिवेशनपछि माओवादीलाई मात्र नभई देश र जनतालाई नयाँ उत्साह दिन चाहेको उनको भनाइ छ। मधेसी जनताका हक अधिकारका लागि आफूले प्रधानमन्त्रीको हैसियतमा संविधान संशोधनको विषय उठान गरेको उल्लेख गर्दै उनले मधेसी र आदिवासी जनजातिको हक अधिकार संरक्षणका लागि आफूले पहल गरेको स्मरण गरेका छन्। पछिल्लो चरण पार्टीमा विचार, सुशासन, जनताको आकांक्षा पूरा गर्न, गरिबलाई राहत दिन विभिन्न पार्टीसँग नजिक भएर काम गरेको उल्लेख गर्दै उनले आगामी दिनमा गठबन्धनभन्दा अगाडि बढेर जान आफूहरू तयार रहेको बताएका छन्। राजनीतिमा इमान्दारिता आवश्यक रहेको भन्दै उनले प्रधानमन्त्री शेरबहादुर देउवा र आफूले एकअर्कालाई प्रधानमन्त्रीमा समर्थन गरेर नमुना प्रस्तुत गरेको बताएका छन्। प्रधानमन्त्रीले वर्तमान गठबन्धनलाई चुनावपछिसम्म पनि लैजाने बताएको सन्दर्भ कोट्याउँदै उनले प्रधानमन्त्रीले राष्ट्रले आवश्यक ठानेको अवस्थामा उचित कदम लिने बताएका हुन्। प्रतिवेदन मार्फत आफूले अन्तर्राष्ट्रिय परिस्थितिको अध्ययन र गम्भीर समीक्षा, समाजवाद र पुँजीवाद बीचको अन्तर उत्पादन सम्बन्धका अवस्थाका सम्बन्धमा नयाँ निष्कर्ष दिन खोजिएको उल्लेख गरेका छन्। नेपालको ऐतिहासिक पृष्ठभूमिसहित हामी कहाँ आइपुगेका छौँ, नेपालको अगाडिका देखिएका चुनौतीलाई समाधान गर्न खोजिएको छ। विज्ञान प्रविधिको विकासको प्रश्न अर्थतन्त्रमा कस्तो प्रभाव पर्ला? त्यसैगरी उता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउने दावी गरेका छन्। देशभरि नेकपा एमालेको पक्षमा जनलहर आएकाले एमालेको बहुमतलाई कसैले रोक्न र छेक्न नसक्ने उनको भनाइ छ। दमक नगरपालिका 3 स्थित निर्माणाधीन दमक भ्यू टावरको अवलोकनपछि आज यहाँ आयोजित सभामा अध्यक्ष ओलीले एमाले गरेको कामलाई देखेर जनताले फेरि तिनै तहको निर्वाचनमा आफ्नो पार्टीलाई बहुमत दिएर जिताउने बताएका हुन्। एमालेलाई देशी विदेशी शक्तिले सत्ताबाट हटाएको हो। उनले भने अब जनताले बहुमत दिएर एमालेलाई फेरि सिंहदरबारमा पुर्याउनेछन्। शनिबार गिरी जिल्ला आएका अध्यक्ष ओली सोमबारसम्म दमकमा रहने बताइएको छ। आज उनी काठमाडौँ फर्किने भएका छन्। झापा क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित अध्यक्ष ओलीले आइतबार र सोमबार आफ्नो निर्वाचन क्षेत्रमा विभिन्न कार्यक्रममा सहभागी भएका थिए।
त्यस्तै यता भने प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एकअर्काको प्रशंसा गरेका छन्। माओवादी केन्द्रको उद्घाटन समारोहमा बोल्दै प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एकअर्काको खुलेर प्रशंसा गरे। सुरुमा बोलेका देउवाले प्रचण्डकै कारण संविधान सभा चुनाव भएको बताए। प्रचण्डको अगुवाईमा संविधान सभा भएको बताए। उनले अहिलेको देशमा भएको उपलब्धिमा प्रचण्डलाई नायक जसरी प्रस्तुत गरेका छन्। नेपालको राजनीतिमा प्रचण्डको ठूलो योगदान छ भन्दै सम्बोधन सुरु गरेका उनले उहाँको बलले संविधान सभामा हामीहरू गएका हौँ। पुष्पकमलजीकै अगुवाईमा संविधान सभाको चुनाव भएर संविधान सभाबाट संविधान बनेको हो। काङ्ग्रेसले 2007 सालमा उठाएको संविधान सभा प्रचण्डको अगुवाईमा पूरा भएको देउवाको भनाइ छ।